Happy birthday to you. दिइहाल्छु लु, चाल्नु त।
छिटो गरिसके।
ल, सुँगुर काटेको छ, सुँगुर काटेको छ अब। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome to my channel, welcome to my new another vlog. फेरि पनि नयाँ ब्लग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। अनि आजको ब्लग के छ भन्ने कुरा त बाई the title थाहा पाइसक्नु भएको छ। आज चाहिँ मेरो छोरीको जन्मदिन। अनि मैले चाहिँ बिहान बिहानै उठेर होइन, भर्खरै म उठेको, यहाँ मुख पनि धोएको छुइनँ, कचेरै कचेरा छ आँखामा होइन। अनि आज चाहिँ छोरीलाई जन्मदिनको सरप्राइज होइन, मैले केही भनेको छुइनँ, राति लिएर सबै लुकाएर राखेको छु नि त, अनि सरप्राइज दिन आँटेको। अनि अब त्यही भएर आज चाहिँ यसकै भ्लग बनाउन गइरहेको छु। छोरी सुतिरहेछ अहिले होइन, यहाँनिर म र सचिना छौँ, दुईजना भएर चाहिँ अहिले सरप्राइज गर्नु आँटेको। मेरो छोरीको रियाक्सन कस्तो हुन्छ हेरौँ है। Happy birthday to you. Happy birthday to you. यता खिच न मलाई पनि। Happy birthday. Happy. तिमी आएन गर्नु सचिना, के गरेको यस्तो? त्यसरी होइन त खै मलाई सबै तिमी चाहिँ भिडियो बनाऊ न, यसो हलाउनै पर्छ त, फेरि पछि पछि पारेर यसरी पो। ए Happy birthday to you. Happy birthday to you. आता हात पोलेर कत्रो भयो नि मसाला हेर। Happy birthday to you. Happy birthday to you. Happy birthday. आता त हात पोलिसक्यो। हेर त दिदीको। ए गाइजहरू
फेरि डराउनु भयो कि क्या हो?
बत्ती बाल्नु त।
आज रातभरि सुत्न नदिएर।
Happy birthday to you. ए म त यता खिच्दा मजाले अब अलिक खिच्न आउँदैन क्या उसलाई त, केही खिच्नु। ल ह्याप्पी बर्थडे स्यारन डे। लु लु आफ्नो चाहिँ यहाँ लाइटरले हात पोलेर यत्रो फुल्यो नि। लु केक काट्यो, केक काट्यो। छुरी खै?
मैले चाहिँ त्यही भएर नभनेको। मजाले सुत्न नि दिएन भन्नु न।
लु Happy birthday
to you.
Happy birthday to you. अझै घाँटी नै स्वर आँखा हात पोलेर। गाइजहरू, मेरो छोरीको बर्थडे चाहिँ आज थियो। अरे यसलाई थाहा थियो?
के थाहा थियो?
यस्तो थाहा थियो? थाहा सरप्राइज दिएको मैले होइन। खै बुके यसको पसिनाले पिचकारी हानेको रहेछ होइन, सिधै धारा जस्तो नहल्लाकन हानेर खै बुके। यो चाहिँ मेरो तर्फबाट सरप्राइज। अनि अब आज असोज 14 गते, आज चाहिँ मेरो छोरी 19 वर्ष पुरा पुगेर आजबाट 20मा लाग्यो।
18 पुरा पुगेर 19।
आमामामा 18 पुरा पुगेर 20 अरे, उमेर घटाउँदैछ।
20 वर्ष हो तपाईँ।
तिमी चाहिँ त ध्यान नदेऊ न, त खिच न। ऊ चाहिँ क्यामेराम्यान राख्यो, क्यामेराम्यानै भएन, कता कता ध्यान दिएर ध्यान दिएर 19 पुरा पुगेर 20 लाग्यो।
खिचेको छ नि त।
अब अहिले कति बिहानको 5 बजी ट्याक्कै होइन। म चाहिँ राति नै उठेर सरप्राइज दिउँ भनेर भनेको। अब छोरी कोठा फाल्टै छ, फाल्टै सुत्छ नि त। अनि यहाँ नानी सँगै सुत्दा नानी उठेर आयो। अनि अब चाहिँ हामी मन्दिर जानु लागेको छौँ। आज अब दसैँको बेला हो, बर्थडे चाहिँ खास नगर्ने, भ्याउँदैन। अब दसैँको चहलपहल हुन्छ घरमा होइन, त्यही भएर बर्थडे चाहिँ नगर्ने, साथीसँग बाहिर जान्छ होला साथीहरूलाई लगेर। अहिले चाहिँ बिहान चाहिँ अब आमा छोरी चाहिँ हामी मन्दिर जान्छौँ, एकछिन दर्शन गर्छौँ। उसको जन्मदिनको मा अब भगवान्सँग आशीर्वाद दिनु त जानु पर्यो। अब अहिले 5 बज्यो। अब हामी चाहिँ यो केक सेक खाएर मन्दिर जानको लागि तयार गर्दैछौँ। आजको भ्लग चाहिँ यही हुन्छ, भ्लग चाहिँ हेर्दै गर्नु होला। अनि के खिच त फोटो पनि, फोटो खिच्नु त्यहाँबाट होला।
हुन्छ।
ल खिच फोटो पनि, कस्तो आउँछ थम्बनेल पनि, यसको मात्रै खिच ल। भयो, उठ लु, अब मन्दिर जाने भ्याउँदैन आज म।
कस्तो लाग्यो हाम्रो मजाक?
ल त गाइजहरू, म चाहिँ गेट रेडी भइसकेको छु। अब मन्दिर जानको लागि टक्क कुर्ता सुर्ता लगाएर टिभी च्याट्ट परेर निस्किसकेँ। छोरी चाहिँ लुगा लाउँदैछ। अब हामी एकछिन मन्दिर जान्छौँ दर्शन गर्नको लागि। त्यस पछाडि अब छोरीले चाहिँ भन्छ साथीहरू बोलाएको छु घरमा भनेको छ होइन। फेरि मलाई सल्लाह गरेन, हिजो चाहिँ मैले साथीहरू घरमै बोलान भन्दाखेरिमा चाहिँ बाहिर होटेलमा गर्छु भनेर भन्यो होइन। अनि मैले चाहिँ होटेलमा गर्छ होला भनेर नि मैले वास्ता गरिनँ। फेरि अहिले चाहिँ घरमा बोलाएको रहेछ हो। अब मन्दिर गएर आएर अब के हुन्छ थाहा छैन, घरमा बोलाएको छ भने छिटो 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 पकाइतुलाई गर्छु, होइन भने अब साथीहरूलाई लगेर होटेल जान्छ, के हुन्छ। पहिला चाहिँ हामी मन्दिर पुगेर दर्शन गरेर आउँछौँ। यस्तो चाहिँ कस्तो हुन्छ हौ गाइजहरू, मेरो त के भएको हौ, केही लाउँदिनँ फाउन्डेसनहरू, केही लाउँदिनँ गर्मी भएर होइन नि। हल्का त्यो टिन्टेड सनस्क्रिन लाउँछु कि, अब त्यसको पनि आमामामामा मेरो त मेकअप पनि गर्दिनँ त्यति होइन। लाउने भनेको सिम्पल लिपस्टिक अनि गाजल हो, त्यति लाउँदा लाउँदा मेरो त यहाँनिर यो टिन्टेड सनस्क्रिन त बगेर सेतै हुन्छ त हौ घाँटीमा। के भएको हौ अचम्मै, मेरो मात्रै हो क्या यति साह्रो पसिना आउने, अरूको पनि आउँछ हौ। मेरो त कोठामा बस्दा बस्दै हुरुरुरुरुरु यसरी पसिना आउँछ हौ, छ्या दिक्कै लागिसक्यो। ल त गाइजहरू, हामी चाहिँ रेडी भइसक्यो, छोरी पनि रेडी भएर आइसकेको अवस्था। बर्थडे गर्ल, आजको ह्याप्पी बर्थडे भनिदिनु होला सबैजनाले। मेरो छोरीलाई चाहिँ आज असोज 14 गतेको दिन, ऊ चाहिँ 18 भन्न आएछ, 19 वर्ष पुरा पुगेर 20मा लागि।
कसरी चाहिँ 20 लाग्यो हौ?
अब षष्ठीमा खड्काको बाउको हिसाबले हो भने चाहिँ 19 वर्ष पुरा पुगेर 20मा लागेर 21 वर्ष टेकी, त्यही त होला नि। षष्ठीमा खड्काएको नि अहिले त्यस्तै भइरहेछ नि त। उसको बाबाले 19 पुरा पुगेर 20मा लागेर 21मा टेकी भन्छ अरे। अब त्यस्तै भयो मेरो पनि, 19 पुरा लागेर 20मा लागेर 19 पुरा पुगेर 20मा लागेर 21मा टेकी। ल त गाइजहरू, अब चाहिँ हामी मन्दिर लागेको, मन्दिरमा गएर बाँकी भिडियो उतै उतै पुगेर राख्नेछु। त्यतिन्जेलसम्म चाहिँ भिडियोलाई स्किप नगरी हेर्दै गर्नुहोला। र तपाईँहरूलाई फेरि पनि सबैजना मेरा युट्युब फ्यामिलीहरूलाई, सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ ह्याप्पी झन्डै ह्याप्पी न्यु इयर भनेको छु, ह्याप्पी दसैँ भन्दै मैले चाहिँ आजको यो भ्लग चाहिँ स्टार्ट अघि नै गरिसकेको छु। अब जाँदैछौँ हामी मन्दिर दर्शन गर्नको लागि। ल आमामामा, मभन्दा छिटो ऊ पो चढ्छ त हौ। तिमी पनि जाने? कहाँ जाने तिमी चाहिँ?
भएकोमा
आइज सारो फोटो खिच त सचिन,
ठाडो पारेको त्यसो पारेर
यता आएर खिच,
भिडियोबाट खिच्थ्यौँ,
खिच, भिडियोबाट खिच त।
फर्किँदैन त।
आइज। ल गाइजहरू, हामी चाहिँ मन्दिर आइपुग्यौँ। अहिले दसैँको चहलपहल, आज अष्टमीको दिन पनि भएर होला मन्दिर चाहिँ एकदमै भिड भएको अवस्था। ए कति भिड छ। आज अष्टमी हो नि त, अष्टमीमा मार हान्ने, बोका काट्ने हुन्छ, के गर्ने हुन्छ, दुनियाँदारी गर्ने हुन्छ कि। अनि हामी चाहिँ ठक्क जन्मदिन परेको दर्शन मात्रै गर्नु आएको, हामी चाहिँ बाहिर बाहिर दर्शन गरेर जान्छौँ। हाम्रो चाहिँ केही छैन काटमारहरू होइन, फुल मात्रै किन्ने। पैसा दिए नानी, 100 रुपियाँ, 100 रुपियाँ।
हजुर।
अँ खुद्रा खुद्रा छैन कि पैसा छैन भनेको?
छैन।
यहाँ झिकेर दियो नि त अनि।
डाके फिर्ता ल्याइदिनु।
ल ल हुन्छ, 100 रुपियाँ देऊ त। छ खुद्रा?
छैन। हजार मात्रै छ।
ल फुल अक्षता किनिसकेर छोरीलाई चाहिँ लाइन बस्न पठाएँ। अब कता गएर बस्यो नि, म चाहिँ यहाँ पैसा तिरेर फिर्ता लिएर आउँदा बल्ल ढिलो भयो। पूजा हुनु नै अहिले पूजा दर्शन त भइरहेको छ। अगाडि सर न, अगाडि सर, अगाडि दुइटा नै थियो फेरि है, एउटा यताको एउटा माथिको, एउटा भित्रको बाजेलाई दिनु, एउटा टपरीको, एउटा राख माथिको लागि राख्नुपर्छ। झुम्का अब एउटा झुम्का लाउनु मन परिरहेको छ, झुम्का किन्नु पर्यो भनेको यो भइै छैन त हौ। खै को छ यहाँ? तिमी हो? तिमी हो? ए दोकाने त यत्रो पो छ त हौ। खोइ को छ दोकानमा? तिमी नै हो? यसको कति?
यसको 100।
यसको 100? ए मैले चाहिँ यो किनेको छैन। लु आइज।
कुखुरा लिएर बस्ने चाहिँ कता हो?
कुखुरा त खोइ कुन यता? अँ लु गरेर आयो न त छिटो छिटो, एउटा मात्रै लगेर जा। यो किनेको मैले, हेर त राम्रो है, राम्रो लाग्यो यो डिजाइन। लु जा, ल तिर्खा लाग्यो, लु जाउँ।
अब टिका नलाउने?
लगाइसक्यो त, अघि लगाइदिनु भयो त बाजेले भित्र। ल हाम्रो चाहिँ पूजा सबै दर्शन सकियो गाइजहरू। अब फोटो खिच्ने, कहाँ खिच्ने?
यो मालामा आयो यहाँ मुनि।
लु खिच, लु खिच, लु सक्यो।
म किनिदिन्छु त, हिँड्नु न। लाइनमा बसेन भने त
एउटा प्लास्टिकमा हालिदिनु भन्नु त्यो सिद्धाको बहिनीकोमा। हामी चाहिँ आमा छोरी एकछिन यहाँ सेल्फी रोडमा रोकिएर टिकटक बनाएको मैले चाहिँ होइन, छोरीले चाहिँ बनाउनु मान्दैन, मैले चाहिँ भक्कु हिरोनी स्टाइलमा स्लो मोसनमा कुदेको नाचेको सबै भिडियो बनाएँ। बनाउने पहिला यसरी चाहिँ सेल्फी रोड भन्ने एकदम भाइरल भएको छ नि त, त्यति बेला चाहिँ बनाउनु मन लागेको थियो, अब त्यति बेला आएन, बनाएन, वास्ता भएन। अनि आज चाहिँ यस्तो बाटो परेर झलक्क सम्झेँ होइन, अनि बनाऊँ न त भनेर एक दुईवटा टिकटक चाहिँ बनाइसकेँ साथीहरू मैले चाहिँ होइन। अब आज चाहिँ अब हामी घर फर्किँदै गरेको छौँ, अब भोक पनि लागिरहेछ, बजारमा केही खाजा साजा खान्छ, त्यस पछाडि चाहिँ हामी घर गएर अनि आज छोरीको बर्थडेको प्लान चाहिँ के छ होइन, अब त्यहाँ उता गएर डिस्कस हुन्छ, त्यसको लागि चाहिँ भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। अब चाहिँ हामी सिधै घर गएको, अब घर गएर भेटौँ है तपाईँहरूलाई। हामी चाहिँ ट्याक्कै मन्दिरबाट घर आइपुग्यो गाइस। यहाँ दिदीकोमा निमन्त्रणा थियो र बोला आएको, यहाँ चाहिँ फेरि धमाधम हुँदैछ।
ल धमाधम आज हाम्रो यहाँ के के हुन्छ महाराजले।
आमा हाम्रो है प्रतिमा राइनी प्रतिमा
ल हाम्रो बेद दाजु यहाँ पुरा धमाधम सुँगुर काट्नेमा व्यस्त हुनुहुन्छ।
चेक लेमन लेमन देखाइदिइहाल।
ल ल यो चाहिँ हाम्रो के भन्छ चोरको स्वरमा जाने हाम्रो फिला है, फिला।
ल ल ल ल ल यहाँ दुईजनाले उचाल्नु नसक्ने छ।
ल दुईजना यसो पक्नै फोटो पनि हानिदिइहाल्छु, लु उचाल्नु त।
छिटो गरिसक्यो।
ल
ल माइलो यो बोक्देऊ न एउटा
ल जाउँ। छेमा एक्लै पो केलाउँदै हुनुहुन्छ?
ल्याउन ल।
यसको नि बर्थडे आज मन्दिर लगेर ल्याएको नि आज।
प्रतिमा यो लिएर आऊ है।
कुन चाहिँ भेना,
ए हुन्छ त्यो माइलो
कुन चाहिँ लानु भनेको?
माथि
उयो सचिनालाई भन्दैछु न, सेतो लुगा चाहिँ मेरो त भरे खुन लगाएको भन्छ, जाँदैन पो त फेरि।
ल ल ल ल
सुचिना, सुचिना उयो बोकेर ल्याउ त माथि।
हौ त्यो चाहिँ ल्याउ न।
मेरो त यहाँ सेतो लुगा त जोगाउनु पर्यो नि।
ए केटा लेखाउ यहाँ छिटो।
आमा आयो त नि मेरो हिजो त हराएर यो
ए हरायो खोज्नु आएको अहिले।
यहाँ पो आएछ हौ राति कहाँ लगिसक्यो सबै।
चढ्नु पनि गिरी पो हुन्छ हौ। पत्ना धागो पत्ना कुण्डल भने जस्तै
हिजो फुलपाती, आज चाहिँ अष्टमी। आज चाहिँ हाम्रो चाहिँ यहाँ दिदीको घरमा सुँगुरको सुँगुर ढालियो, भोक पनि लाग्यो। अब यो त मलाई छोडेर भागेर हिजो मलाई खोज्दै खोज्दै आएछ के। अन्त हामी चाहिँ खोज्दा रुद्दै खोज्दै रुद्दै खोज्दै के थाहा त यहाँ आयो भनेर।
बिग्रिन्छ है गराउनु।
ल
कहिलेको आज मात्रै आज भोलि होला।
के चाहिँ
यो त भोलिसम्म मात्रै होला, पर्सिसम्म मात्रै होला।
गनाउँछ नि।
नाङ्गो छैन अनि
माथिबाट प्लास्टिकको लिएर आइज त, कुदेर छिटो। डल्ले खोर्सानी बिच्चाको छ, लिएर आइज त।
यो त
पर्सि चाहिँ छोराको हाम्रो यहाँ बिहे, दिदीको जेठा छोराको पर्सि बिहे। अनि बिहेमा चाहिँ यो बेहुलीको घरमा पठाउनुको लागि, चोर कसर पठाउनुको लागि चाहिँ फिला चाहिँ हामीले अहिले छुट्याइराखेको। तर पर्सिसम्म थाहा छैन फिला चाहिँ के हुने हो, सही सलामत हुन्छ कि गनाउँछ कि, यस्तो गर्मी छ। ल
हुन्छ नि है माइलो यहाँ।
गाइजहरू साला के के भएर घरमा आइपुग्यो भगवान् घामले। अहिले यो दसैँ आउनु लाग्ने लाग्ने बेलामा 5-6 दिन झन्डै एक हप्ता भयो होला, यस्तो डेन्जर घाम छ, यस्तो डेन्जर गर्मी छ धरानमा चाहिँ। तपाईँहरूकोतिर कस्तो छ थाहा छैन, धरानमा चाहिँ अहिले अचाकाली नै गर्मी छ, दिनमा लाग्छ 7वटा 8वटा घाम। मरेर आइपुग्यो, सलक्कै भयो। अब फेरि बर्थडेको चाँजोपाँजो मिलाउनु पर्ने, यहाँ आमा छोरीको डिस्कस परिरहेछ। छोरीले चाहिँ भन्छ बाहिर गएर गर्छु भन्छ, मैले चाहिँ भन्छु घरमै गएर गर भनेर भन्दैछु। अब हेरौँ डिस्कस पर्दैछ के को नि अन्तिममा निष्कर्ष के हुन्छ, त्यसपछि तपाईँहरूलाई भन्ने छु। म चाहिँ अहिले चाहिँ 15 मिनट चाहिँ म आराम गर्छु, म सेलक्कै भएँ। ल त गाइजहरू, उसको बर्थडेमा चाहिँ उसको बहिनी पनि आइपुग्यो, उसको माइजू पनि आइपुग्यो।
राम्रो गाउने अनि यता फर्किन्छ नि। भएन त। यो अफ हुँदैन नि, यत्तिकै बोलेर पनि सुन्छ के।
त्यो माइजूको बसा हेर्न त्यहाँनिर। ऊ बर्थडे के भन्छ, बर्थडेमा टन्ना आज पैसाको बजार भएर चाहिँ कति कति पैसा हेर नि भन्दै त।
हाल्नु न त मेरो चाहिँ नि।
माइजूले 500, मामाले 2000, छेमाले 3000,
अनि आम्मामा, अनि अनि आम्मामा,
अनि मेरो तुम्बाले 1000, मम्मीले बुके र केक बुके 1000को, अनि मेरो बाबाले कति भयो अरे 6500।
अनि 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 आम्मामामामा, यत्रो पैसा बोकेर कहाँ जाने त?
बाहिर।
कुन कुन रेस्टुरेन्ट जान आँटेको?
हेर त यस्तो कलरको, ब्लू कलरको।
हाँ, कुन क्याफे जान आँटेको?
रेस्टुरेन्ट होइन, क्याफे जान आँटेको यहाँ ब्लू हामी। क्याफे स्यासो।
हाँ,
ब्लू क्याफे सासो कि स्यासो हौ।
आम्मा, त्यत्रो पैसा बोकेर अब जानु आँटेको अरे बाहिर क्याफे स्यासोमा, घरमै पकाउने भनेर भनेको।
यो कलरको ब्लू कलरको पेन हाल्नु नि यता, ब्लू कलरको पेन
अब ल त भनेर भनेको थियो कि गाइजहरू, फेरि मलाई चाहिँ आज एकदम अल्छी लाग्यो कि पकाउने जाँगर चलेन, लु बाहिर जा बाहिरै गर भनेर अनि बाहिरै जा भनेको।
रेड कलरको हाल्नु भयो। अब चाहिँ ब्लू कलरको यो ब्लू कलरको हाल्नु,
अब हामी चाहिँ के खानु, अब यसको बहिनीलाई लगेर जान्छ अरे बाहिर, अनि हामी चाहिँ जाने अब दिदीको घर। सुँगुर काटेको छ,
छिटो हाल्नु न।
सुँगुर काटेको छ, अब ससेज बनाउँदैछ पुरा होइन।
ब्लू कलरको है हाल्नु।
अब खानु जाने हामी चाहिँ।
हारिहाल्नु।
ल गाइजहरू, हाम्रो चाहिँ के पकाएको अलिक हाल्न कलर। हाम्रो चाहिँ बर्थडे यस्तै भयो है। छोरी चाहिँ जाने अरे क्याफेमा, उसको साथीहरूलाई लगेर होइन, हामीलाई चाहिँ नलाने अरे। हामी चाहिँ माइला के भन्छ गिलो चटपटे बनाएर खानु आँटेको। हामी चाहिँ गिलो चटपटेमा गयौँ। हामी चाहिँ छोरी चाहिँ जाँदैछ अहिले क्याफेमा। यो के छ च्याला आमा
सामीले
राम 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 राम। यति काम गर्न लगाएको, एउटा काम गर्दाखेरि 10वटा काम बढाइदिइरहेको छ किचनमा। भगवान् के
आशा
नानी कहाँ गएर आएको?
बिचमा राख्नुपर्छ नि त नि।
कहाँ सानो दिदीको बर्थडे खाएर आएको हो?
त्यसमा उतापट्टि बिचमा आशा लास्टमा अनि यो अगाडि के आशा झार्छ। सचिना दाइ, सचिना लिएर अब घर जानु पर्ने।
कहाँ गएर आएको भन त?
उतै छ क्या सचिना त्यहीँ छ।
कति तिरेको बर्थडे मना बर्थडे गर्ल अरे आमा, खै हामीलाई चाहिँ के ल्याइदिएको?
केक
अनि कतिको खायो?
4000
आमामा के गिफ्ट आइदेखा त?
मजा आयो।
गिफ्ट सबै त्यहीँ छ।
यो त रिसै रहेछ त।
ओरेन्ज जुस खाने कि खाने भन्छ, अनि ओरेन्ज जुस भनेको पाउँदैन भन्छ। अब त्यहाँ पाउँदैन भने कहाँबाट ल्याइदिनु मैले?
होइन भनेको
लस्सी खान भन्दाखेरि पनि होइन अरे, लास्टमा अनि लस्सी नै किन्ने।
के खायो त?
उयो भनिरहेको थिएँ।
के?
दाजुको अनि पेटल जेरोमा भयो अनि बिचको तर पनि किन सकेन?
कुदाउँछ त अनि। यता सारा भिडियो क्लिप गरिस्?
अँ पठाइदिन्छ नि।
यहाँ पठाएर मलाई।
नियस्मीकोबाट गरेको अर्को अर्को आइसाकोबाट।
सबै यहाँ मेरो नम्बर दिनु है, डाइरेक्ट मेरोमा हाल्नु लाउनु, म यहाँ भिडियोमा गर्छु।
जाँदा सचिनालाई के मसँग लाउने घर छोडिदिनु त्यस्तो।
लैजा परे
के हेर्दै बस्छ?
परे लैजा, अब बिचरा होस्।
ल ल ल।
ए घर छोडिदिनु न। ए अर्काको किन राख्नु?
के हेर्नु
एक्लै बसिहाल्छ नि मान्छे।
अब भयो ल पर्छ नि, एक्लै किन बस्नु?
बाबु नगर।
मे गिफ्ट यता देखा, यता देखाएर देऊ, यता आइज न।
ए
कस्तो गिफ्ट अरे यो चाहिँ?
साइमीको राम्रो बनाउनु भएछ त हौ यहाँ त।
कसको आउटर लगाएको सर?
त्यहाँ राम्रो लाग्यो त्यहाँ?
ए
भन्छ राम्रो लाग्यो
हजुर कसको आउटर लगाएको? आमामामा, यो कसको?
होइन? यो
नियस्मीको हौ, तपाईँको हरियो जुत्तालाई भनेको टिपेर लिएर आउनु भएछ, हरियो स्यान्डल नियस्मीको।
कुन हरियो? यो चाहिँ कति राम्रो, कति कहाँ किनेको रहेछ?
त्यसको आमाको दिन्छ गिफ्ट।
कस्तो राम्रो है, विदेशको हो।
लेन टाइपको हो नि त, लेनको लेन
कति रुपियाँ भन्छ?
लेन के हो लेन?
राम्रो रहेछ। यो आउटर चाहिँ, आउटर चाहिँ
महँगो, यो नि त्यस्तै हो।
ब्रान्डेड ब्रान्डेड।
खोल्न यो
भोलि आउँछु म कामबाट।
ल बेलुका आउनु यतै भोलि।
अन्त कामबाट आउँछु भनेको त हो नि। यस्तो 500 रुपियाँ
खै
सिङ्गल दिएको?
हामी यहाँ त्यहाँ केक अनि बर्थडे जस्तो भएन, केक सुरुमा केक थिएन भने त भन्नु पर्ने नि त, हामी केक लिन्थ्यौँ नि त भन। तिनीहरूले
Over power cake, over power cake आयो।
म त
ल खा, हामी चाहिँ गाइजहरू छोरीको बर्थडेको केक खाँदै बिहान पनि अहिले पनि खा।
यो मिठो रहेछ त अघिको भन्दा त।
यो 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 भेनेला हो, अघिको उयो हो ब्ल्याक फरेस्ट चाहिँ मिठो लाग्यो। यसले त नानी,
खानु बर्थडेको केक खानु न तपाईँ। बुझेर खाइदिन्छु आफ्नो
नानी के खाइस्?
के खाए पिज्जा बर्गर केक तपाईँले होइन।
नानी नानी यता हेर त, केटाहरू पनि थियो के थियो?
अँ थियो अब यो बोयफ्रेन्ड होइन, त्यो बोयफ्रेन्डलाई चाहिँ होइन के अरे नभन्ने, नराखिँदिन नि भन्नु नि, भिडियो पनि बनाइरहेको छ नि हेर्नु न त्यहाँ बोयफ्रेन्ड बनाएको
ल ल साँच्ची भनेको चिसाएको हौ।
साँच्चीकै होला नि।
साँच्ची के भनेको
कस्तो थियो बोयफ्रेन्ड चाहिँ?
बोयफ्रेन्ड होइन, यहाँ जुङ्गा छ, के के छ, चिन्डे छ।
ए हाँ भनेको
साँच्ची भनेको हेर्नु न, उता भिडियोमा हालिरहेछ, कस्तो राम्रो बोयफ्रेन्ड भन्दैछ।
के भएकोलाई
भन्, हेर्नु त।
हो?
अँ साँच्ची हेर्नु न,
अनि कहाँ हालेको छैन त यहाँ?
कहाँ हालेको छ?
त्यहाँ हालिरहेको।
के भन्नु अरे स्यारोन दिदीले?
हेर्न, मेरो बोयफ्रेन्ड छ यहाँ चाहिँ खाँदैछ के।
अहिले हाँ भनेको थियो, हाँ भनेर
साँच्ची हेर्नु न भिडियोमा, अनि त हुन्छ।
हावा पुलिस र
साँच्ची के भिडियोमा हेर्नु
कस्तो थियो त लु भन्न त बोयफ्रेन्ड।
कस्तो राम्रो छ।
जुङ्गादारी थियो अरे।